नमस्ते। हाम्रो उर्मिलाको चाहिँ खासमा चाहिँ 2 दिन जति 3 दिन जति ज्वरो आएन भने चाहिँ डिस्चार्ज गर्ने कि घर पठाउने कि भन्ने चाहिँ कुरा भएको थियो होइन। तर हिजो अस्ति आएन फिभर होइन, अनि आज पनि छैन फिभर चाहिँ होइन। तर रिपोर्टमा चाहिँ त्यो ब्लड कल्चरको रिपोर्ट दिएको थियो होइन, अनि त्यसमा चाहिँ फेरि प्रब्लम देखाएको छ क्या ब्लड कल्चरको रिपोर्टमा चाहिँ होइन। अनि यसको फेरि डोज चाहिँ केही नभए पनि 14 दिनको औषधिको डोज हुन्छ अरे त्यसको चाहिँ होइन। त्यही भएर चाहिँ अब त्यो डोज पुरा हुन्जेलसम्म चाहिँ बस्नै पर्छ भनेर भन्दै हुनुहुन्छ डक्टरले होइन। तनाव भइदिरहेको भने खासमा चाहिँ हामी आज जसरी पनि डिस्चार्ज गराएर चाहिँ घर जाने। अब हस्पिटल धेरै जति राख्यो होइन झन् धेरै प्रब्लमहरू हुनसक्छ, झन् अरूसित सरुवा रोगहरू सर्न सक्छ भनेर सोचेको, तर घर जान नपाइने नै भयो। आज पनि हस्पिटलमा बस्नुपर्ने भयो। अझै अब एक हप्ता कति डोज बाँकी नै छ, सायद एक हप्ता 5-6 दिनको कति दिनको डोज लाग्यो क्या अरे। अब बाँकी डोज लाउँदाखेरि चाहिँ अझै टाइम लाग्नेवाला छ। सकेसम्म घरमा लाउन पनि रिक्वेस्ट गर्छु म, डक्टरले के भन्नुहुन्छ थाहा छैन। यो दाइ जस्तो धार लाउँदै हिँड्ने रहेछ, अनि यो सामान चाहिँ आफैले बोक्ने। अनि बच्चा बच्चा बेलामा चाहिँ मैले देखाएको थिएँ यस्तो होइन। अनि दसैँ आउने ताकातिर चाहिँ यस्तो लिएर चाहिँ खुब हिँड्थ्यो क्या मान्छेहरू होइन, पुरै धार लाउनुलाई भनेर होइन। अनि यो एउटा धार लगाएको 100 रुपिस रे भन्दै थियो दाइले चाहिँ होइन। अनि धेरै पछि अहिले यस्तो देखा भएर चाहिँ अनि यसो क्लिप एउटा खिचिदिउँ नि त भनेर दाइको भिडियो खिचिदिएको है। तपाईँहरूकोतिर चाहिँ यस्तो हिँड्छ कि हिँड्दैन साँच्ची खासै कमेन्टमा भन्नु ल। अनि जे होस् यसबाट धार लाउँदा चाहिँ चक्कु चाहिँ एकदमै चक्कु खुकुरी इत्यादि जे पनि अलिक बढी नै धारिलो हुने रहेछ हुन चाहिँ है। तर यो धार चाहिँ चाँडै सिद्धिन्छ अरे भनेर भन्थे मेसिनबाट लगाएको चाहिँ। कति हो दाइ यो धार लगाएको चाहिँ?
एउटाको 100 रुपियाँ।
एउटाको 100 रुपियाँ? तिखो हुन्छ?
लगाउने 500 रुपियाँ।
ए।
हात भिडियो बनाउने एउटाको 100 रुपियाँ।
औषधि लिन आएको यहाँ फार्मेसीमा एक घन्टापछि बल्ल बल्ल पालो आयो भने कुर्दा कुर्दाको हैरान हुने क्या। आज चाहिँ एकदमै चर्चा पाएको ठाउँको रे भनेर एकजना साथीले चाहिँ, डायलिसिस गर्ने साथीले चाहिँ उर्मिलालाई चाहिँ ल्याइदिनु भएको छ होइन। अब यो उर्मिलालाई लैदिन्छु, कस्तो छ के छ उसले ट्राई गरेरै भन्छ। अब उहाँले चाहिँ मलाई अस्ति नैदेखि ल्याइदिन्छु भन्नुभएको थियो होइन, त्यही अब अस्ति नैदेखि ल्याउनु नमिलेर अब आज चाहिँ धेरै पछि मैले मिलाएर ल्याइदिएको छु उर्मिला बहिनीको लागि भनेर ल्याइदिनु भएको है। अब एकदमै गुणगानै गाह्रै ल्याइदिनु भएको छ भनेपछि त्यहाँको खानेकुरा मिठै नै होला क्या, नत्र भने त यस्तो उहाँले अस्ति नैदेखि गेस गरेको अरे भन्दै हुन्थ्यो है। अब यो फेरि माथि ठ्याक्कै सफा टाइम परेको छ है, यतिखेर चाहिँ अब यो चाहिँ के हुन्छ थाहा छैन, सेलाउने हो। हस्पिटलमा भर्ना भएपछि चाहिँ एउटा चाहिँ आनन्दै हुने क्या होइन, कहिले के कसले खानेकुरा दिने, कहिले के सेयर गरेर खाने हुन्छ होइन। अनि हामीलाई चाहिँ यो उर्मिलाले त खासै धेरै पानी हुन्छ यसमा, यो खाना चाहिँ हुँदैन होइन, मैले चाहिँ खानु हुन्छ। मैले चाहिँ खाएँ। उर्मिला चाहिँ यहाँ, उर्मिलाले के चाहिँ खान्छ होला ल भन्नु त, देखाउँछु है। उर्मिलाले खाने चाहिँ यही होला। And this is chowmein. कस्तो मिठो रहेछ, मिठो रहेछ। हामीलाई चाहिँ यो उसले चाउमिन खान मन पराउँछ भने भरै ल्याइदियो है आज यो चाउमिन चाहिँ उर्मिलाकै लागि भनेर।
शिशिरको बाबालाई।
अँ, शिशिरको बाबाले ल्याइदिनु भयो। हामीसँगै डायलिसिस गर्ने भाइको एकजना बुवा हुनुहुन्छ, उहाँले ल्याइदिएको। कस्तो एकचोटि उ गरिदिनुहोस् त म्याडम।
मिठो छ।
मिठो है।
हेलो गाइज,
खासमा चाहिँ के भयो कपाल?
खासमा मेरो कपालको कहानी चाहिँ कुरा गर्छु ल। मैले खासमा त्यो भैयालाई होइन कपाल के भनेर के गर भनेको थिएँ होइन, तर त्यसले मेरो कपाल के गरिदियो क्या, ओ my God.
सबिन र त्यो भैया मिलीमतोमा मेरो कपालको यस्तो अभिगत भयो।
टोपो बनाइदियो। खासमा चाहिँ के भएको थियो भने चाहिँ उर्मिलाले कपाल काट्ने भनेको भनेको थिएँ होइन।
मैले होइन, तिमीले नसकेर होइन, पसिना आयो भनेर काट काट भने होइन।
जे होस् पसिना आयो अनि जहिले मैले कोरिदिनु पर्ने जहिले अझै यो कपाल काटेपछि मान्छे अलिक फ्रेस भएको थियो, नत्र हिजो अस्तिसम्म त झिझिङ भएको भाइ खालि के गरे गरे होइन, होइन त। अझै पनि अब राम्रोसित उ त भइसकेको छैन, अनि मलाई त हैरान भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब यस्तो भन्दा बरु काटिदिँदै ठिक हुन्छ भनेर चाहिँ हजामलाई बोलाएर यहीँ हस्पिटलमा काटिदिएको हो। कुरो चाहिँ त्यही हो खासमा।
तर कपाल बिग्रियो मेरो।
कपाल बिग्रियो, अलिअलि पलाइहाल्छ नि, अलिकति पलाउँछ, ठिकै हुन्छ नि, के फरक पऱ्यो।
घर की खेती है क्या होगा भाइ भन्थ्यो, त्यस्तै भयो।
अलिक दिनमा अलिअलि पलाइहाल्छ फेरि होइन। खासै त्यस्तो तनाव लिनु पर्ने चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ, मेरो विचारमा चाहिँ क्या, होइन त।
ठिकै छ, आउँछ मेरो कपाल चाँडै नै।
अलिक दिनमा आइहाल्छ फेरि, के फरक पऱ्यो त, ठिकै हुन्छ नि।
खै मेरो बुढी कहाँ गयो गयो, हरायो। म आएँ भने।
केमा भनेर चाहिँ अलिकति लिएर आउनु भएको छु यहाँ चाहिँ। मैले उर्मिलालाई यहाँ यो गणेशमान भवनपट्टि लिएर आएको छु होइन। बस्दा बस्दा बोर भयो अरे, अनि अलिकति पनि फ्रेस होस् भनेर चाहिँ यतातिर लिएर हिँडेको खासमा चाहिँ। अब यसरी हिँड्न पायो भने अलिकति बोर हुन्न नि त, मेरो बुढी पनि अलिक फ्रेसै हुन्छ भनेर चाहिँ लिएर हिँडेको। अब यताबाट कता जाने बुढी भन् त?
त मन्दिरतिर
मन्दिरतिर जाने, चिया खान जाने हो कतै?
भाइ बहिनी के छ हालखबर?
ओहो ल हाम्रो दाइहरूलाई क्या भेट भइरह्यो, हाम्रो प्रेम दाई भाउजू पनि।
ल हेर यहाँ
के छ दाइ आराम?
भर्ना हो बहिनी, भर्ना हो।
भर्ना हो नि।
भर्ना आउने फेरि बस्या बसी छौ नि।
हेत्तेरिका
तपाईँ नि कहिले भर्ना बस्ने के भने होइन, कहाँ हो र अहिले?
भनेको त्यो सिटीको रिपोर्ट ल्याएपछि अरे।
कहिले सिटीको रिपोर्ट ल्याउनु?
ए
सिटी चाहिँ गरिसक्यो, रिपोर्टै आएको छैन।
ए अब
ल ल
हस् दाइ, ल टेक केयर।
ल, राम्रोसँग बस्नु, के गर्ने?
हस्,
खाना रुच अरे खाना।
खाँदै खाँदैन, खाना रुचारे ल दाइले भन्नुभयो।
हेरिराख्नुहुन्छ अरे उहाँ भिडियो।
होइन
मैले पनि भेटाउँछु अहिले त म।
ल देखिस् होइन, तँलाई सबले भन्ने रुच्दैन भन्न जति गरे नि।
जाऊँ न होइन, हामीलाई नि छाता नै ओढाइदिएछन् कि अहिले सुन्नु भयो थिएन नि पहिला, सानो त्यो मात्रै थियो।
यहाँनिर है। ए अँ ठुलो छाता हाल्दो रहेछ ल। अहिले चाहिँ मैले उर्मिलाले चाहिँ हामी यहाँ हस्पिटलको महामृत्युञ्जय टेम्पलमा चाहिँ लिएर आएको छु। हाम्रो हनुमानजीको चाहिँ नयाँ छाता आएको रहेछ। उठ्छौ
उठ्छु नि भयो।
बिस्तारै उठ्यो हुन्छ नि त। यसो हात अलिकति उ गर पखाल, त्यहाँ धारा पनि छ है। जियोसी ज्वरो आएको मान्छे झन् उँभो हुने हो क्या पानी खेलाएर?
त्यो खुट्टाहरू पोले क्या भत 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 भत।
फेरि पानी खेलाएर ऊ होला नि त भन्नु खोज्यो है, हुँदैन त्यस्तो? हँ बाई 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 बन्दर म गरिदिएँ। कपाल त काटिदिइहाल्यो, कोर्नलाई त कहीँ छैन रहेछ क्या। अस्तिको तालि घरबाट ल्याइन छु होइन, अस्ति चाहिँ लिएर आएको थिएँ, यो तालि फेरि ल्याउने मान्छे नै भयो भने त्यही भएर यो 30 रुपिस पर्ने रहेछ काइँयोको होइन। यहाँ बाटोमा बेच्न राखिरहेको रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ एउटा काइँयो चाहिँ लिइदिँदिनँ चाहिँ होइन। अनि त्यहाँनिर हिजो 20 रुपियाँमा दिन्छु भन्दैछ, आज त 30 रुपियाँ भनिदिरहेको क्या। त्यही भएर के गरौँ के गरौँ जस्तो भइरहेको थियो होइन। अब उर्मिलाले चाहियो चाहिरहेछ भनेर भनि नै रहेको थिएँ, त्यही भएर काहीँ चाहिँ लिइदिएँ मैले। भित्र डायलिसिस भइरहेछ होइन। अनि अब भोलि पनि ज्वरो आएन भने चाहिँ सायद भोलि चाहिँ हस्पिटलबाट चाहिँ डिस्चार्ज गर्छ होला। सायद भोलि कि त पर्सिमा चाहिँ डिस्चार्ज गर्ने प्लान त हस्पिटलको होइन, तर हामी चाहिँ डिस्चार्ज गरेर लाने कि भन्ने चाहिँ कुरा गरे हो। डक्टरले चाहिँ अझै समथिङ एउटा के त्यो अर्को खै के के गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि अब ज्वरो छैन भने त बडी चेकअपहरू मात्रै इत्यादि मात्र गरेर पनि त भएन नि त होइन बिरामीलाई होइन, झन् प्रब्लम हुने, अर्को तार घुसाउने रे के गर्ने रे होइन। यहाँ त ज्वरो आउने भन्दा पनि अरू प्रब्लमले चाहिँ झन् फेला पार्ला जस्तो चाहिँ हुन आँट्यो क्या बिरामीलाई होइन। त्यही भएर मैले चाहिँ अब आज डायलिसिस पछि हेरौँ, ज्वरो आएन भने होइन, अनि पर्सि भोलि पर्सिसम्ममा भोलि पनि ज्वरो आएन भने चाहिँ पर्सितिर चाहिँ भोलि अथवा पर्सितिर चाहिँ घर लाने भनेर चाहिँ मैले चाहिँ प्लान गरेको होइन। अब डक्टरहरूले सहमति दिनुहुन्छ कि हुन्न, के गर्नुहुन्छ स्योर चाहिँ छैन है। यहाँ हस्पिटलमा सकेसम्म त बिरामीहरू धेरै राख्न पनि मान्दैन, किनभने अलिअलि ठिकठाक हुने बित्तिकै पठाइदिइहाल्छ। यहाँ चाहिँ म्याक्सिमम् नम्बरको बिरामीहरू आउनुहुन्छ होइन, अनि यहाँ सिट पाउन नि एकदमै गाह्रो छ नि त, उपचार गर्न पाउन नि होइन। अनि इमर्जेन्सीमा कति बिरामीहरू यतिकै झन्झट भइरहेको हुन्छ होइन। अनि त्यही भएर डक्टरले चाहिँ सकेसम्म फास्ट फास्ट डिस्चार्ज गरेर अलिअलि उपचार गरेर चाहिँ पठाउनुहुन्छ होइन। तर हाम्रो केसमा चाहिँ अलिक टाइम राख्नु पऱ्यो। अब हेरौँ भरे भोलिसम्म के हुन्छ, अनि त्यसपछि चाहिँ उ गरौँला, डिसिसन लिउँला। डायलिसिस सिद्धाएर चाहिँ वार्डतिर जाँदै हो। आज चाहिँ अब अहिलेसम्म ज्वरो पनि आएको छैन है, हेरौँ के हुन्छ। हाम्रो चाहिँ अब सुत्ने बेला भइसक्यो, मैले चाहिँ बेड लगाइसकेँ होइन। उर्मिला चाहिँ निदाइसके। अब हाम्रो चाहिँ हस्पिटलको लाइफ यस्तै छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु। Thanks for watching. Like comment गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। नमस्ते।